भैँसी पालिराख्नु भएको छ, साग बेच्ने होइन, दुध ल्याउने मान्छे, त्यो एभ्री डे देखिराखेको पात्रहरू नै हो हुर्किँदाखेरि। फर्स्ट डे जुन स्क्रिप्ट रिडिङ भयो त्यहाँदेखि नै रमाइलो लागेको, जस्तो सोचेको त्यस्तै नै आएको छ ट्रेलर, त्यो भएर चाहिँ रमाइलो नै लाग्यो।
कविताको लागि चाहिँ सबभन्दा नजिक हो राजन मुकाराम। ठिक छ त, राम्रो छ त भनौँ भने चन्द्रवीर स्वप्निलसम्म पुग्छु, त्यस पछाडि चाहिँ छाप्छु म। स्क्रिप्ट पहिला लेख्छु अनि सबभन्दा पहिला राजन मुकाराम 3-4 जना साथीहरूलाई पढाउँछु। म इन्टरभ्यू कसैको हेर्दिनँ, मैले दिएको इन्टरभ्यू म फर्केर हेर्छु। दया सर ठुलो एक्टर हो, उसलाई चाहिँ यस्तो दिनुपर्छ, मिरुना त लन्डन हुर्केको, उसलाई यस्तो पेम्परिङ गर्नुपर्छ, यस्तो छौँ हामी भनेको उनलाई घटाउने पनि होइन, तलको मान्छे पनि दबाउनेमा पनि छुन्न।
यो टिम र घर परिवारसँगका खटपटका खबरहरू अलिक बाहिरिन्छन् नि।
राम सरको सङ्गत नहुन्थ्यो त म फिल्ममै आउँदिनँ थिएँ। काठमाडौँमा सस्टेन गराउने नै राम गुरुङ हो मलाई। राम गुरुङ नभएकोमा म काठमाडौँ बस्दिनँ थिएँ। पैसाको मामलामा चाहिँ झगडा हुँदैन थियो। उसले मागेको जति म दिइहाल्थेँ, मलाई मागेको मलाई दिइराखेकै हो सधैँ। अनि बाँसुरी चाहिँ के भएको हो भने पछि चाहिँ प्रोपर्टीहरू जोडियो। राम सरले नै भने म अर्को कम्पनी दर्ता गर्छु, यो तपाईँ नै राख्नु, संयुक्त कम्पनीमा झमेला हुने रहेछ नि त भन्ने सिनेमा आर्टमा भोगेपछि चाहिँ हामीले उहाँलाई दिएर मैले कबड्डी फिल्म्स दर्ता गरेको हो कि। डिग्री महिला चाहिँ मङ्सिरसम्म सक्ने भन्ने थियो, मेरो चाहिँ टाइम मासिने भयो नि त। अनि म अलिक पछाडि सरेर जेठमा गरौँ भनेको वर्ल्ड कप छ, म फिल्मका चाहिँ कहाँ चलाउँछु। अनि त्यसो भएको कारण चाहिँ सुटिङ सँगसँगै भएको कारण अलिकति भएको हो।
यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
दाइ बोल्नु न।
सेवा हो।
आज एकदम नबोल्ने अडानको साथमा त आउनु भएको छैन नि।
होइन होइन, म आज बिहानदेखि बोल्दा बोल्दा बोल्दा
धेर पो बोलिसकेँ कि भने जस्तो चाहिँ भएको होइन।
म कति धेर बोलिसकेँ कि म उच्किँदो रहेछु कि बोल्दा बोल्दै म।
म पनि त्यस्तै हुँदो रहेछु।
यो बोल्दा बोल्दै उच्किने कुरामा मेरुना कति त्यो बोल्दा बोल्दै अब यही टपिक आइ नै हाल्यो, यहीँबाट सुरु गरौँ त। तिनैजना कहिलेकाहीँ बोल्दा बोल्दै ज्यादा बोलियो जस्तो अनुभव भएको छ कि छैन?
हुन्छ, कहिलेकाहीँ अब कुनै टपिकमा म एकदम एक्साइटेड छु भने, मलाई मनपर्ने टपिक हो भने त बोलेको बोलेकै हुन्छ, अनि आफैले ला धेरै बोले जस्तो लाग्छ।
के हो मनपर्ने टपिक?
मलाई सबै थोक के हो मलाई मनपर्ने टपिक? मेकअप होइन, यस्तो झट्ट सम्झिँदा चाहिँ मेकअपको कुरा आयो भने म जति पनि बोल्न सक्छु होइन। अनि फिल्महरू, यत्तिकै फिल्मको कुरा गर्दा अनि मनपर्ने अब के को कुरा गर्दा सब थोक।
यही धेरैवटा गरिसक्नु भयो नि, के के मनपर्छ?
हो, यस्तै हुन्छ क्या। म चाहिँ कस्तो हुन्छ भने बोल्दा बोल्दै एउटा टपिक बोल्दै हुन्छु तर अर्कोमा यताउता जाने बानी छ।
उपेन दाईको चाहिँ सिनेमा र साहित्य बाहेक मनपर्ने टपिक के हो?
जिन्दगी
ए
अनि समाज, पोलिटिक्स, यहीमा चाहिँ नबोलौँ भन्छु क्या म।
कुनमा चाहिँ यो पछाडिका यी टपिकमा
यो तिनटै कुरा
जीवनको बारेमा, प्रेम बारेमा, राजनीति बारेमा,
सोसाइटीको बारेमा।
समाजको बारेमा,
बोल्ने चाहिँ के बारेमा त दाइ? अनि
भात खानेकुरा, खाने पिउनेको बारेमा, डुल्ने बारेमा।
फेरि पनि जिन्दगी बारेमा बोलिँदो रहेछ
कालान्तरमा गएर बोल्ने विषय त जीवनकै वरिपरि नै रहेछ होइन?
होइन?
प्रवीण दाईलाई बोल्न मन लाग्ने नलाग्ने छन् विषयहरू
त्यस्तो छैन, मलाई त जे सोधे पनि म बोल्छु, तर सोध्नु चाहिँ पर्यो। यसै यतिकै त के बोलिन्छ र, होइन दाजु?
ओ तपाईँ इमान्दार हुनु रहेछ,
धन्यवाद दाजु।
भनेपछि हामी बेइमान निस्क्यौँ होइन? एउटा निर्देशकको नजरले देखिसके पछाडि त होइन, हामी चाहिँ अब एकदम सोचेर विषयहरूमा बोल्छौँ, उहाँ चाहिँ जे सोधे नि बोल्ने, उहाँलाई इमान्दार देख्नुभयो।
इमान्दार मान्छे। ल, इमान्दार मान्छेहरू, सत्यवादी मान्छेहरू जुनसुकै क्वेसनको उत्तर दिन सक्छ। उसलाई के कोही बिग्रेला भन्नु पनि छैन, कोही रिसाउला भन्नु पनि छैन, होइन?
छैन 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 दाजु।
अनि मलाई चाहिँ कोही रिसाउलान् कि यही बेला भन्ने हुन्छ।
सोचे।
ला
रिसाएका मान्छेहरूसँगको अनुभूति छन् बोलीका कारण?
मेरो ला कति हो कति श्रद्धाञ्जलीसम्म लेख्ने भइसक्यो
कहिलेको
थियो जमाना त्यस्ता पनि थिए हाम्रा पनि।
त्यही कारणले माइक झऱ्यो, यो बोल्ने विषय होइन,
यो बोल्ने
होइन,
यो बोल्ने विषय होइन भनेर झऱ्यो।
विषय होइन, यो होइन, यो होइन, होइन।
बोलीकै कारण सम्बन्धहरू रिसाएको अनुभव छ मेरुनासँग?
त्यति धेरै छैन बोलीले गर्दा चाहिँ। म फेरि धेरै सोचेर बोल्छु कि, सोच्न पनि चाहिने भन्दा धेरै, यस्तो भन्यो भने यस्तो आउला, यस्तो भन्यो भने यस्तो आउला भनेर चाहिँ त्यो ऊ छ। अनि अरूलाई भन्नु अगाडि पनि मेरो दिमागमा एकचोटि प्ले हुन्छ क्या, भनेको यसरी भन्छु भनेर। अनि त्यो धेरै सोचेर सोचेर त्यस्तो बोलीले बिग्रेको चाहिँ छैन।
प्रवीण दाईसँग?
यस्तो छ, त्यो परिस्थितिले निर्माण गर्ने कुरा रहेछ। कहिलेकाहीँ रिस उठाइन्छ पनि, तर मलाई चाहिँ सँगसँगै के कारणले त्यो सिनेरियो, त्यो परिस्थिति जन्मियो भन्ने पनि म सम्झिहाल्छु र तुरुन्तै त्यसलाई रिकभर पनि बोलेरै गर्न सक्छु। बिग्रेको सम्बन्धलाई म फेरि सहज बनाउन पनि सक्छु।
यो फेरि खतरनाक राम्रो कला रहेछ।
धेरै राम्रो, धेरै धेरै राम्रो। यो
तपाईँसँग धेरै राम्रो राम्रो कलाहरू पो रहेछन्।
धन्यवाद है।
होइन, बिग्रेका सम्बन्ध सुधार्न त एकदम गाह्रो कुरा हो, तपाईँले त सहजै सुधार्नु हुँदो रहेछ।
होइन, भनेको बोलीबाटै बिग्रियो सम्बन्ध, मैले बढी बोलेर बिगारेँ भनेदेखि त त्यसलाई सुधार्ने पनि मैले नै हो नि त। सो त्यो क्षमता पनि हुनुपर्छ।
अब यो खास सिनेमा भनेको निर्देशक लेखकको भिजन हो, कलाकारहरू प्रेजेन्टेसन मात्रै हो। तर मलाई यहीँ अब सम्बन्धहरूका कुरा आयो, त्यही भएर सिनेमामा जोडेर गफ गर्न मन लाग्यो। रियल लाइफमा त अब भएन होला, भए पनि भन्न मिल्दैन होइन, भए पनि यो सम्बन्ध अनि समाज होइन, अझ विवाह पछाडिका समाजमा जोडिने सम्बन्धहरू हुन्छ नि, जुन प्रकारले सिनेमाको ट्रेलरमा पनि देखाइएको छ, यी कति देखिन्छ, कति अनुभूति गरिन्छ समाजमा?
धेरै नै हुन्छ समाजमा। दैनिकीमा ती कुराहरू नदेखिएको भए त एउटा सर्जकले किन त्यो कुरा लेख्थ्यो होला र, होइन दाजु? दैनिकीहरूमा देखिन्छन् यस्ता सम्बन्धहरू पनि देखिन्छन्, सम्बन्धबाट घटित घटनाक्रमहरू पनि देखिन्छन्, त्यो भएर नै लेखिन्छन्, लेखिएका कुराहरूलाई फरक तरिकाले प्रस्तुत पनि हुन्छन्। त्यही नै समाजको पनि सुन्दर पक्ष हो जस्तो लाग्छ, कलाको पनि सुन्दर पक्ष हो जस्तो लाग्छ।
यो कोही विवाहित पुरुष होइन, कोही विवाहित अथवा अविवाहित महिलासँग साथी मात्रै बन्न सक्दैन?
किन सक्दैन? सक्छ, तर के हो त भन्दा अरूको हेराइमा त्यो सम्बन्ध अर्कै देखिने हुनसक्छ अथवा अरूको सोचाइमा त्यो फरक देखिएको हुनसक्छ। त्यो त व्यक्ति पछि उसको सोचले, उसको शिक्षाले, उसले बुझेको समाजले, उसले बुझेको जिन्दगीले अर्थ्याउने कुरा मात्रै हो। अर्थको कुरा मात्रै आयो यहाँ, कसले कसरी अर्थ लाउने भन्ने कुरा मात्रै हो। हुन त दैनिकीमा यस्तै घटनाक्रमहरू नै त भइरहन्छ नि।
यो उपेन दाईलाई चाहिँ यो अरूको वैवाहिक जीवनमा के त्यस्तो टसल त?
मलाई
सुन्नु न, मैले भन्न खोजेको कबड्डीमा पनि खिरै खुवाउनु भयो अर्काकै श्रीमतीलाई होइन, जारीमा पनि बिचरा विवाह गरेका दुईजना त्यस्तो राम्रो जोडीलाई तानातान पार्नुभयो, मनसारामा पनि त्यो के छ यो अरूका बिहेसँग समस्या? हाँसी खुसी।
हाँसी खुसी भएको देख्नु नसको होला। यो यस्तो रहेछ, कथा माग्दो रहेछ कथाकारहरू होइन, जे कुरा पनि रिक्रिएट गर्नु मनपर्ने, डिकन्स्ट्रक्सन कि के भन्छ नि, बनिराखेको कुराहरू चाहिँ आफ्नै स्टाइलले बनाउने, फेरि बिगारेर फेरि बनाउनु नयाँ।
डिकन्स्ट्रक्सन, भत्काउन मजा आउने कि पजल जस्तो, पजल गेम जस्तै त हो।
अनि आफ्नो जीवन कति पजल हुन्छ?
मेरो चाहिँ साह्रै सरल हो जिन्दगी, हल्ला यस्तो छ।
मेरिना, के लाग्छ तपाईँलाई? अघि प्रवीण दाईलाई सोधेको नै प्रश्न, विवाहित पुरुष अथवा विवाहित महिला अथवा एकजना विवाहित अर्को जेन्डर अविवाहित साथी मात्रै बन्न सक्छन् कि सक्दैनन् हाम्रो समाजमा?
सक्छ त्यो। I think एउटा मान्छेको आइडेन्टिटी चाहिँ विवाहित भनेर अविवाहित भनेर अब त्यो हेराइको कुरा पनि आउँछ होला होइन। मैले हेर्दा चाहिँ एउटा ह्युमन बिइङ अर्को ह्युमन बिइङसँग किन साथी हुन सक्दैन? जो पनि हुनसक्छ। It doesn't have to be विवाहित अविवाहित मात्रै होइन, कति देखिन्छ एकदम अलि एज भएको मान्छे र अलि यङ मान्छे पनि त साथी हुन्छ होइन। डिफ्रेन्ट वर्गको, डिफ्रेन्ट एज ग्रुपको, डिफ्रेन्ट जेन्डरको सबै नै साथी हुनसक्छ जस्तो लाग्छ। ह्युमन बिइङ भएर हेऱ्यो भने चाहिँ अब त्यो मान्छेलाई तपाईँले लेबल गरेर यो मान्छे चाहिँ विवाहित मान्छे होइन, अर एउटा यस्तो उसको एउटा आइडेन्टिटीलाई चाहिँ त्यसरी डिफाइन गर्ने हो भने चाहिँ गाह्रो हुन्छ होला। तर अब जसरी अब म डिरेक्टर, अब उहाँको एज मेरो एज यस्तो होइन, हामी एउटा टिममा काम गरिसकेपछि फ्रेन्डसिप भनेको त सबै बिच हुनसक्छ नि त। सो म चाहिँ बिलिभ गर्छु सबैको हुन्छ भनेर।
अनि ट्रेलरमा जुन अब ट्रेलर भनेको सिनेमाको प्रारूप मात्रै हो होइन, के छ भन्ने जसको मात्रै हो दर्शकको लागि। पुरा सिनेमा त 21 गते पछाडि अडियन्सले थाहा पाउनुहुन्छ र उहाँहरूले आफ्नो विचार अडियन्सलाई कस्तो लाग्यो त्यो अभिव्यक्त गर्नुहुन्छ होइन। तर जति ट्रेलरमा हेऱ्यौँ जुन प्रकारको यहाँहरू दुईजनाको सम्बन्ध स्थापित गर्ने कोसिस गरिएको छ ट्रेलरलाई लिएर, आफूले हेर्दाखेरि चाहिँ जेनरल अडियन्स बनेर हेर्दाखेरि चाहिँ कति मजेदार लागिरहेको छ त्यो ट्रेलर, त्यो कथा जुन प्रस्तुति छ।
मलाई त स्क्रिप्ट पढ्दादेखि नै रमाइलो लागेको हो होइन। अघि पनि कुरा आएको थियो धरानमा हुर्किँदाखेरि अब देखिराखेकै क्या, अब सुँगुर पाल्ने यता हुन्छ नि, यता कसैले भैँसी पालिराख्नु भएको छ, अनि अब साग बेच्ने होइन, दुध ल्याउने मान्छे, त्यो एभ्री डे देखिराखेको पात्रहरू नै हो हुर्किँदाखेरि। अनि त्यही भएर चाहिँ एकदम रिलेटेबल लागेर आफैलाई त पहिला सुरुमा स्क्रिप्ट पढ्ने दिन फर्स्ट डे जुन स्क्रिप्ट रिडिङ भयो त्यहाँदेखि नै रमाइलो लागेको र त्यो स्क्रिप्टलाई हामीले पिक्चरमा हेर्न पाउँदा अनि जस्तो सोचेको त्यस्तै नै आएको छ ट्रेलर, होइन, त्यो भएर चाहिँ रमाइलो नै लागिरहेको छ।
मलाई पनि ट्रेलर हेरेर त रमाइलो लाग्छ, यसै दर्शकको रूपमा हेर्दा रमाइलो लाग्छ, किनभने त्यहाँ कपोकल्पित कुराहरू त्यस्तो धेरै छैनन्। दाजुले सोसाइटीलाई रिप्रेजेन्ट गरेर लेख्ने कोसिस गर्नुभएको छ। हामीले पनि त्यही सोसाइटीलाई बुझेर आफूले बुझेसम्मको प्रस्तुत गर्ने कोसिस गरेको हो। हाम्रो समाज त मैले बुझ्दाखेरि मिश्रित समाज नै हो। दाजु जुन परिवेशबाट हुर्केर आउनुभयो त्यहाँ पनि मिश्रित बस्ती नै थियो। म जहाँबाट हुर्केर आएँ त्यो पनि मिश्रित बस्ती नै छ। मेरो नाना जहाँबाट हुर्केर आयो त्यो पनि मिश्रित बस्ती नै छ भनेको त मिश्रित समाजको कथा प्रस्तुत गरे हो। अब सिनेमामा त अझ छिमेकीको कथा प्रस्तुत गरेको छ हामीले। साँझ जोडिएको छिमेकीसँग त लेनदेनको सम्बन्ध हुन्छ, आड भरोसको सम्बन्ध हुन्छ, ती सम्पूर्ण कुराहरू चाहिँ त्यसमा प्रस्तुत गर्न खोजिएको छ। त्यो हिसाबले त मलाई त रमाइलो लाग्छ यसो अडियन्स भएर हेर्दा, आफ्नै गाउँठाउँको कथा आयो है भने जस्तो।
उपेन दाईलाई चाहिँ आफै अडियन्स बनेर हेर्दाखेरि चाहिँ होइन, आफूले लेखेको तर आफै दर्शक बन्न सकिन्छ कि सकिँदैन आफ्नो सृजनाको?
निकै गाह्रो गाह्रो काम हुन्छ यो चाहिँ, रियली नढाँटी भन्ने हो भने। तर पनि साथीभाइहरूले ठिक छ भनिदिँदा चाहिँ ढारस मिल्छ, ए ठिकै छ कि।
ठिकै छ कि क्या हो जस्तो है।
रियली निकै गाह्रो हुन्छ मेरो सन्दर्भमा चाहिँ, किन गाह्रो भएको मलाई थाहा छैन। तर न कविता पनि त्यस्तै हो मेरो, अरू पनि कविता लेखेर म निकै लामो समय लुकाउने चलन छ क्या मेरो, कन्फिडेन्स नभएर। अनि नजिकको साथी खोज्छु कविताको लागि चाहिँ, सबभन्दा नजिकको राजन मुकाराम, म उहाँलाई सुनाउँछु।
राजन दाई।
अनि ठिक छ त, राम्रो छ त भनौँ भने चन्द्रवीर स्वप्निलसम्म पुग्छु, त्यस पछाडि चाहिँ छाप्छु म। मेरो प्रोसेस पनि त्यस्तै छ, स्क्रिप्ट पनि त्यस्तै हो। स्क्रिप्ट पहिला लेख्छु अनि सबभन्दा पहिला राजन मुकाराम तिन चारजना साथीहरूलाई पढाउँछु, कस्तो छ त, बन्छ त भनौँ, हट भनौँ होइन, यसो भनौँ। अनि अर्को लेभलमा लान्छु, एडिटर साहबहरू या फिल्म मेकर साथी नजिककोहरूलाई हेरिदिनु पऱ्यो भन्नेसम्म हुन्छ। त्यस्तो चलन छ मेरो त होइन।
भनेपछि आफ्नै सृजनालाई आफै दर्शक अथवा श्रोता बनेर एनालाइसिस गर्ने बानी छैन।
गर्ने त म स्वयं चाहिँ किनभने आफ्नो कमजोरीहरू कमै पत्ता लाग्छ क्या।
हो,
त्यो कस्तो हो भने हो कि होइन कि हो कि होइन कि जस्तो आफ्नै दिमागले नै यस्तो कन्भिन्स गरिदिन्छ कि कुनै कुनै चाहिँ खतरा लेखेँ भन्ने हुन्छ क्या आफूलाई, भयङ्कर लेखेँ भन्ने हुन्छ, भ्रम पैदा गर्छ कि दिमागले। त्यो के हुन्छ अनि साथी कहाँ त पुर्याउनुपर्छ, त्यो चाहिँ कोसिस गर्छु। तर मलाई डर लाग्छ त्यो समूहमा या मासमा जानु चाहिँ मलाई डर लाग्छ।
कुरै कुरामा आयो होइन। मलाई लेखनमा नाटकमा चाहिँ त्यस्तो ऊ हुँदैन, तर सिनेमा चाहिँ म आफूलाई हेर्न सक्दिनँ। आफूलाई चाहिँ आफ्नो चाहिँ हेर्नलाई एकदमै सकस हुन्छ मलाई, अनि हेरेर पनि थुक थुक लागिरहन्छ होइन, यति मात्रै हो त भने जस्तो लागिरहन्छ।
आफ्नै सिनेमा।
त्यो चाहिँ कहिल्यै पनि त्यो हुन्छ नि मैले गजब गरेछु भनेर आफूलाई चाहिँ लाग्दै लाग्दैन कि।
यो फेरि बाई ह्युमन नेचर पनि होला, धेरैजनामा यो हुन्छ।
त्यस्तै
मैले यो आजको तपाईँहरूको अन्तर्वार्ताको सुट गरेँ, म कहिल्यै हत्तपत्त खोलेर हेर्दिनँ, फेरि मैले के के लिएछु है भनेर कहिले खोलेरै हेर्दिनँ म।
सेम। म इन्टरभ्यू कसैको हेर्दिनँ, मैले दिएको इन्टरभ्यू म फर्केर हेर्दिनँ। तपाईँलाई बक्स हो भन्नु त्यो दिन मैले
मलाई
होइन, मलाई के पनि लाग्छ भने अब हामीले बोलिसक्यौँ त होइन, क्रिया प्रतिक्रिया जनाउने दर्शकको काम हो।
बिग्रियो।
अनि कहीँ कतै नकारात्मक क्रिया प्रतिक्रियाहरू आयो भने त्यसले आफैलाई फेरि नराम्रो नेगेटिभ इनर्जी पास हुन्छ भने म खासै त्यति धेरै बरु अरूका अन्तर्वार्ता फेरि हेर्दिनँ, बजाएर सुत्छु होइन, हेर्न चाहिँ हेर्दिनँ भिजुअल्ली, बजाएर सुत्छु। आफ्नो चाहिँ मैले रेयरली होला सुनेको कि आफैले लिएका अन्तर्वार्ताहरू चाहिँ त्यो कन्फिडेन्ट ममा पनि छैन।
मलाई पनि त्यही हुन्छ, भिडियो फ्रेन्डली चाहिँ रहेन रहेछु क्या म।
अनि यो चाहिँ कसको लागि हो त?
यो पनि दर्शककै लागि पुगोस् भनेरै हो, मनसरा वैशाख 21मा आउँदैछ भन्नकै लागि हो होइन।
दर्शकको लागि हो यो पनि होइन। ए अँ, त्यो पनि दर्शकको लागि हो होइन।
ए लिने पनि नहेर्ने, दिनेले पनि नहेर्ने।
म हेर्नु पहिला
हेर्ने कसले कति हेर्नुहुन्छ तपाईँ चाहिँ आफ्नै?
म नि हेर्दिनँ खासै, किनकि मलाई चाहिँ फिडब्याक चाहिँ धेरै आउँछ, किनकि फ्यामिली फ्रेन्ड्सले चाहिँ एकदम हेर्नु
मलाई पनि तपाईँको इन्टरभ्यू लियो भने तपाईँकै फ्यामिलीबाट फिडब्याक आउने यस्तो यस्तो भएछ भनेर मलाई
हो, त्यो फ्यामिली र फ्रेन्ड्सले एकदम हेर्नुहुन्छ क्या। इन्टरभ्यू हेर्ने नै उहाँहरूको टाइमै हुन्छ भनेको, खाना खाँदा होस् या केमा हुन्छ नि, बसेर त्यो इन्टरभ्यू चाहिँ हेर्न रुचाउनुहुन्छ, त्यहाँबाट चाहिँ धेरै फिडब्याक पाउँछु। तर आफैले चाहिँ अब यो यो इन्टरभ्यू दिएको छ यस्तो भनेर चाहिँ हेर्दिनँ।
गजब।
साउन्ड आफ्नै भोइस सुन्न मलाई अलिक वियर्ड लाग्छ, भोइस त्यो
भोइससँग चाहिँ मलाई चाहिँ त्यसो, मलाई चाहिँ त्यही भिडियोसँग प्रब्लम रहेछ क्या।
ए
जस्तो
भन्न खोजेको स्क्रिनमा म साह्रै नराम्रो आउँछु भनेर हो कि।
थाहा छैन होइन, नराम्रो आउँछु भन्ने पनि लाग्दैन, तर जस्तो जसरी नाटकमा रमाउँछु त्यही नाटक भनेको, अनि त्यही नाटक खिच्यो भनेदेखि मलाई फेरि ध्वस्त भइहाल्छ कि ओहो भने जस्तो भइहाल्छ।
रियल टाइम नै मजा लाग्छ यहाँलाई।
नाटक त कसरी हेर्नु मिल्छ त? अनि तपाईँले खेलिरहेको कहाँदेखि हेर्नु?
ओ त्यही पाइँदैन र त मजा लाग्छ दाजु, त्यही भएर आनन्द, त्यही भएर इन्जोय गर्दो रहेछु क्या। रमाउने कारणै त्यति रहेछ। जे कुरा मैले आफूले हेर्न पाउँदिनँ त्यसमा रमाइरहन्छु, हेर्न पाउने कुरा चाहिँ सकस भइहाल्छ आफ्नो चाहिँ।
अब उपेन दाईलाई चाहिँ यो पर्दा पछाडिको नायक धेरै वर्ष बनेर अहिले पर्दा अगाडिको नायक बनिरहनु भएको छ, यो अर्थमा कि सिनेमा डिरेक्सन आफै गरिरहनु भएको छ। अहिले त देशभरि अथवा नेपाली भाषीहरूबाट कविता साहित्य लेखनका प्रतिभाहरू छनौट गरिरहनु भएको छ होइन। यो धेरै फ्रन्ट लाइनको कामहरू भइरहेको छ। मजा के हुँदो रहेछ फ्रन्ट लाइनकै ब्याक बसेर जुन सृजनाहरू धेरै गर्नुहुन्थ्यो होइन, साहित्य धेरै लेखिन्थ्यो, अहिले पनि लेखिन्छ, तर त्यो अडियन्सहरूले पढेर मजा लिन्थे उपेन्द्र सुब्बा को भनेर अनुहार नचिनिकन होइन, जुन तपाईँका सृजनाहरूलाई मजा लिन्थे र अहिले तपाईँको अनुहार पहिचान सहितको मजा अडियन्सले लिइरहेछन्। कुन फेज मजा लाग्यो तपाईँलाई अनुभवको हिसाबले?
पछाडि नै सुन्दर हो खास, देखिनु त त्यति सुन्दर कुरा होइन। अनि साहित्यमा पनि फिल्ममा पनि लेख्दा जति रमाइलो थियो, अब डिरेक्टर भएपछि जो जिम्मेवारीदेखि लिएर यसरी इन्टरभ्यू दिँदै हिँड्नु, यो यसकारण पनि अब म राम्रो बोल्नु नजानेको। पहिला पहिला बानी परेको भए म सुधारिसकेको हुन्थेँ, तर सधैँभरि कम्फर्ट सजिलो मात्रै होइन रहेछ जिन्दगानीमा। जिन्दगानीमा यस्तो के केहरू गरिराखेको राम्रो रहेछ, यसलाई पनि इन्जोय कसरी गर्ने भन्ने कुरा रहेछ, स्वाभाविक कसरी लिने अथवा यसलाई कसरी रमाइलो बनाउने भन्ने कुरा नै रहेछ। यो सबै दिमाग, मान्छेको दिमागै रहेछ है। ए यसो सम्झेँ यो दिमागलाई कसरी चाहिँ ठिक पार्ने भन्ने मात्रै आइडिया नभएको मलाई। तर दिमाग यति मान्छेलाई यति सहज आइडियाहरू उत्पादन गरिदिन्छ, जस्तो भए पनि ठिकै हो भन्ने बनाइदिँदो रहेछ। तर अहिले पनि मलाई अप्ठ्यारो चाहिँ अप्ठ्यारो लाग्छ, रियल्ली भनेको अप्ठ्यारो हुन्छ।
जज गर्न कति सजिलो रहेछ अरूलाई?
सबभन्दा खत्तम कामै त त्यो हो।
किन रोज्नु भयो त?
रामा यस्तो
ल एउटा सिजनको अनुभव लिएर यस्तो खत्तम लागेको अनुभूति फेरि कन्टिन्यू किन गर्नुभयो त?
एउटा चाहिँ लोभ, मान्छेको त लोभी त लोभी नै भइन्छ नि।
के को चाहिँ लोभ दाइ? यसको लोभ भनौँ भने 80 सालभरिको सबैभन्दा हाइएस्ट लोभ तपाईँकै देख्नु छ होइन? त्यो पोइट आइडलले त्यो लोभ धान्न सक्दैन अहिलेलाई होइन?
होइन, लोभ अरू थुप्रै कुराहरूको थियो, जस्तो त्यस्तो लाइटिङ त्यति तामझाम राजा महाराजा जस्तो कुर्सीमा रहेछ, ए मेकअप दलिदिएको छ, लुगा नयाँ नयाँ लगाइदिएको छ, रमाइलो त रमाइलो, तातो पानी चिया पानी दाजु पनि कहाँ पाउनु त, हप्तामा एकखेप पाउँछ त्यो,
लुगा।
होइन।
घरमा हप्काउँछन् होइन, यताको फन्टै ठिक, त्यो रमाइलो भएको होला मलाई, त्यो पनि हो। अनि एउटा त जिम्मेवारी पनि हो, जिम्मेवारी सिजन 1 गरियो, बाँकी यत्तिकै त छोड्नु मिल्दैन, केही अधुरा कामहरू थिए नि त होइन, त्यो चाहिँ पुरा गरौँ, 2 3 गरौँ, यो पार लाउँ भन्ने नै होला।
पार लाउँ
फेस the tiger भन्थ्यो क्या हामीलाई, एउटा ट्रेनर आएको थियो नर्वेजियन, फेस the tiger भन्थ्यो। जे कुरा असहज लाग्छ त्यसको सामना गर्नुपर्छ अरे, त्यो भयो भने चाहिँ जस्तोसुकै परिस्थितिमा पनि सहज हुन सक्ने हुन्छ भन्थ्यो कि
त्यही चाहिँ गर।
यो चाहिँ मलाई चाहिँ एभ्री डे लाइफमा आफ्नो टास्कहरू हुन्छ नि, आज गर्नुपर्ने कामहरूमा सबभन्दा आफूलाई गाह्रो लाग्ने अर असहज लाग्ने चाहिँ दिनको सुरुमै गरिहाल्यो भने त्यो डे नै त्यही नै
दिनभरि सहज भयो।
अनि दिनको सुरुवातमा हामी जुन काम गर्छौँ त्यो त गर्नै पर्ने हुन्छ फेरि,
एभ्री डे लाइफमा।
त्यो त दैनिकी भयो,
त्यो पनि
के भन्या
बाथरुम जाने कुरा होला,
बिहानै उठेर गर्ने नित्य काम।
ए त्यो पछि टास्क क्या, त्यो त टास्क होइन नि त, त्यो त नेचुरल।
होइन? त्यो फेरि कोही कोही मान्छेको लागि टास्क नै हुन्छ, त्यो भोग्नेले मात्रै बुझ्नुहुन्छ।
त्यो फाइबर खानुपर्छ।
सागसब्जी खाने धेरै,
फाइबर।
अब सागसब्जी धेरै खानुपर्ने, तपाईँले हाम्रो हिरोइनलाई सुँगुरै मात्रै खुवाएर फिल्मभरि फेरि होइन, सुँगुरै मात्रै खुवाउनु भएको छ फिल्मभरि।
अनि फलफुल फलफुल खाने।
सुँगुरको मासु।
कति प्रिय लाग्छ सुँगुरको मासु?
मलाई म त्यो सुट गर्ने बेला त भेजिटेरियन भएको, तर पनि खाएँ होइन। म हुर्काइ अब सानैदेखि घरमै हुन्छ नि त्यो खाइराखेर हुर्केको, त्यही भएर मलाई त मिठै लाग्छ, ठिकै लाग्छ।
अब दाइलाई सोध्नै परेन, एक त के भन्छ त्यो पूर्वेली, त्यहाँमाथि
हामी एउटा हामी त्यो कल्चरको सुँगुरको मासु टन्न खायो अनि एउटा कागती निचोरेर काट्छ भनेर खान्छ
खोर्सानी।
बोसो काट्छ अरे, एउटा सानो टुक्रा
2 केजी जति सुँगुर खायो भने बोसो काट्छ भनेर एक पिस कागती।
बस
त्यस्तो त्यस्तो हो।
त्यही हो।
ती अनुभूतिहरू छन् होइन। अब यहाँहरू दुईजनाको अनुभूति चाहिँ तपाईँसँग त अगाडि एउटा सिनेमाको अनुभव पनि छ। हामीले निर्देशक उपेन्द्र सुब्बाको चाहिँ व्यक्तिगत रूपमा यहाँहरू दुईजनाले आजको अतिथिको हिसाबले यहाँहरू दुईजनाले अनुभूति गर्न अवसर पाउनु भएको छ होइन।
दाजु तानियो फेरि।
हामीले साहित्यकार र लेखकको रूपमा अब सिनेमा निर्देशकको रूपमा प्रमाणित गरिसक्नु भएको छ उहाँले, तर अफ the camera चाहिँ कस्तो हुँदो रहेछ त उपेन्द्र दाई? किनभने हामीलाई त शान्त होइन, मिठो डायलग दिने होइन, अन्तर्वार्ता पनि शान्त तर टक्क दिइहाल्ने त्यो नेचरको उपेन्द्र सुब्बा चिनेका छौँ। तपाईँहरूले अफ the camera अथवा सिनेमाको भरि चाहिँ कस्तो उपेन्द्र सुब्बा पाउनुभयो?
राम्रो मात्रै भन्नु है।
है, मैले त हरेक ठाउँमा त्यही भन्ने गरेको छु। मैले चिन्दादेखि एकदमै शालीन व्यक्तित्व चिनेको, कवि हृदयलाई चिनेको। सो जहिले मलाई त्यही मात्रै फिल भइरहन्छ। अनि कसरी हुन्छ सहज बनाउन लागि पर्ने, अनि एउटा निर्देशकसँग सदाबहार एउटै इनर्जी भइरहनुपर्छ जस्तो लाग्थ्यो मलाई। त्यो चाहिँ क्यारी गर्न सक्ने, सुरुवाती दिनदेखि आखिरी दिनसम्म पनि एउटै ऊर्जामा आइरहन सक्ने महसुस गरेको मैले। एकदमै कम डिरेक्टरहरू हुनुहुन्छ मैले त्यो अनुभूति गरेको, त्यो मध्येमा दाजु एउटा हुनुहुन्छ। अनि अर्को चाहिँ दाजुले लेख्दैखेरि त्यो पात्र देखिसक्नु हुँदो रहेछ क्या, त्यसले के लाएको छ, कसरी खाएको छ, कसरी हिँडेको छ, शुद्ध याद हुँदो रहेछ। अनि एक दुईवटा उसमा चाहिँ त्यहाँ सेटमा असहमति जनाउनु भएको थियो, त्यो मलाई मिठो लागेको थियो क्या। अनि हामीले केही समय सुट पज गरेर अनि दाजुले देखेको मेटेरियल्स उपलब्ध गराएपछि मात्रै सेट कन्टिन्युटी गरेको छौँ भनेको लगाइको हिसाबले। ओहो यो लुगा त होइन, मैले देखेको पात्रले त यो लाउँदैन होइन, त्यो त हामीले अगाडि प्रीमा गरिसक्नुपर्ने काम थियो नि त। अनि दाजुले प्रीलाई चाहिँ भइहाल्छ नि, गरिहाल्छन् नि, यत्तिको अनुभवी टिम छ मसँग भने जस्तो भएछ र सहजले छोडिदिनु भयो। तर सेटमा त त्यो कुरा भएन, नभइसकेपछि त आफूले देखेको पिक्चर त आएन त्यहाँनिर।
भएन।
अनि त्यो ठाउँमा चाहिँ अडिक रहनुभयो, त्यो चाहिँ मेरो लागि सबैभन्दा पावरफुल फ्याक्टर थियो एउटा डिरेक्टरको हिसाबले। र मैले आफूले देख्दाखेरि त राम्रो मान्छे, राम्रो मान्छे, असल मान्छे, हामीलाई डोर्याउन सक्ने मान्छे।
लो बाबा, लो बाबा,
मृदुलाको अनुभूति कस्तो रह्यो? दुईवटा सिनेमासँगै भयो।
मलाई लागेको चाहिँ एउटा डिरेक्टर भनेको not just मुभीको हिसाबले मात्रै होइन, त्यो टिमलाई नै, किनकि त्यत्रो मान्छे हुन्छ नि जति पनि टिममा, त्यो एउटा गार्जियन जस्तो नै हुनुपर्छ जस्तो लाग्छ कि त्यो टिमको लागि नै। अनि त्यो चाहिँ उहाँ हुनुहुन्छ। अनि हामी एक्टरहरू त भइहाल्यो, I think behind the scene काम गर्ने एभ्री वान सबैले नै त्यो फिल गर्नुहुन्छ कि उहाँ चाहिँ एउटा गार्जियनको अन्डरमा काम गरेपछि सबैलाई ढुक्क हुन्छ नि एक किसिमको। अनि केही भइहाल्यो भने पनि उहाँ हुनुहुन्छ है भनेर। अनि यस्तो डिस्कसन भइराख्यो, एउटा डिसिजनमा पुग्न सकेन केही भयो भने पनि उहाँलाई सोध्यो भने चाहिँ ठ्याक्क आउँछ भने। अनि दाइले भने जस्तै त्यो कस्ट्युमहरूको कुरामा पनि कतिवटा मुभीमा चाहिँ कस्तो हुन्छ भने आफूलाई पनि स्ट्रेस हुन्छ कि ला मैले यो लाउनु पर्ने हो कि होइन, कस्ट्युमले लिएर दिनु त हुन्छ तर ला यो मिल्दैन यो मिल्दैन, ठ्याक्क लाएर उहाँलाई देखायो भने चाहिँ एउटा सिन सुरु हुने बेलामा चाहिँ ठ्याक्क यो यस्तो है, यो अलिकति यो मिलेन यो भनेर छ, everything is like clear cut vision हुन्छ नि त्यो मुभीको स्टोरी वर्ल्डभित्र बसेर। त्यो स्टोरी वर्ल्ड चाहिँ उहाँको दिमागमा चाहिँ अलरेडी पर्फेक्टली एक्जिस्ट गरेको हुन्छ। अनि त्यही हो, मलाई त सबभन्दा राम्रो भनेको चाहिँ I think असल मान्छे हुनुहुन्छ होइन, फ्यामिलीलाई त्यो होइन सेटको त भइहाल्यो, त्यो
धन्यवाद।
होइन, अनि मैले
डिरेक्सनको कुरा गर्नै परेन होइन। फ्यामिली लाइफमा पनि उहाँले आफ्नो छोरीहरूलाई गर्ने माया देखेर मलाई एभ्री डटरलाई चाहिँ त्यस्तै बाबा चाहिन्छ जस्तो लाग्छ कि मलाई, डिजर्भ गर्छ एभ्री छोरीले भन्ने त्यो पनि फिल हुन्छ। म आफू पनि छोरी भएर होला। अनि फ्यामिलीलाई एकदम माया गर्नुहुन्छ।
चाहिँ एकदमै गन्जागोल सेटमा पनि काम गरेको छु क्या, मेरो एक दुईवटा त्यस्तो एक्सपिरियन्सहरू पनि छ। अनि त्यो चाहिँ अन्ततोगत फेरि पनि डिरेक्टरको कमान्डमा डिपेन्ड्स हुने कुरा हो नि त। अनि मनसराको टिम चाहिँ अब अरू पनि परिपक्व मान्छेहरू भएरै होला होइन, आश गरौँ न सबैजना, हाम्रो त राम्रो टिम छ। अनि त्यो भएर पनि होला यो चाहिँ पहिलोचोटि मैले त्यो झमेला नबेहोरिकन आफ्नो काम मात्रै गर्न पाएको सेट चाहिँ यो थियो। एक दुईवटा सेट चाहिँ त्यस्तो भोगेको छु, नत्र अधिकांश सेटमा मैले अनगिन्ती तनावहरू देखेको छु क्या। त्यो चाहिँ हामीसम्म पनि आइपुग्छ क्या, एक्टरसम्म त्यो आइपुग्नु भनेको चाहिँ एकदमै नराम्रो कुरा हो जस्तो लाग्छ मलाई।
हो।
अनि नचाहँदा नचाहँदै पनि आइपुग्छ। अनि कति चाहिँ पछाडि काम गर्ने साथीहरूको आदत पनि हुन्छ ल्याउने उ गर्ने, त्यो कुरा हामीलाई नसुनाए पनि हुन्छ नि त, हामी त एक्टर मात्रै हौँ नि त, तर सुनाउने बानी पनि हुन्छ। तर यो टिममा चाहिँ त्यो थिएन, एकदमै सहजले चलेको थियो। त्यो चाहिँ क्याप्टेन अफ the सिपको चाहिँ रेस्पोन्सिबिलिटी हो, त्यो क्याप्टेनसिप चाहिँ दाजुसँग राम्रो रहेछ भन्ने चाहिँ प्रमाणित भएको छ।
यति भएपछि दाइ दुईटा सिनेमा उहाँहरूको ढुक्क भयो नि त अब अपकमिङ प्रोजेक्ट।
त्यो त ढुक्क भइसकेको छ नि, त्यो अलरेडी ढुक्क छ।
एउटा त उहाँको ढुक्क छ जारी टु होइन, यति तारिफ भएपछि अर्को ढुक्क छ।
होइन, हामी चाहिँ म मात्रै छैन, हाम्रो शैलेन्द्र सर छ, सिजन छ, किरण छ, अरू राम्रो राम्रो साथीभाइहरू हुन्छ, ह्युमन बिङ पनि। कस्तो हो भने उच निच भक्कै दक्कै यो सानो यो ठुलो भन्ने हामीमा त्यस्तो भावना भएको छैन। अनि दया सर ठुलो एक्टर हो, उसलाई चाहिँ यस्तो दिनुपर्छ, मिरुना त लन्डन हुर्केको उसलाई यस्तो टेम्परिङ गर्नुपर्छ, यस्तो छौँ हामी। भनेको उनलाई घटाउने पनि होइन, तलको मान्छे पनि दबाउनेमा पनि छौँ। यो चाहिँ हामी चाहिँ एउटै परिवार हो। यो दुई महिना, दुई तिन महिना जे भूमिका छ, जो जिम्मेवारी छ त्यो गरौँ। हामी यस्तै मेस लाउँछौँ, सबै बसेर एकै ठाउँ खान्छौँ, सबै उ गर्छौँ, खाना एउटै हो, सुत्ने ठाउँ एउटै हो।
सिनर्जी टिमको।
यो
त्यही भएर नि रिजल्ट सिनेमामा देखिने हो नि त त्यसको।
देखिएको काम गर्ने आदत भएको टिम डेभलप भएको छ क्या।
अच्छा
पहिला पहिला चाहिँ बुहारी खोज्नु जाँदा त्यस्तो गर्थ्यो अरे नि, यसो झिक्रा बाटोमा तेर्स्याइदिने, नाघेर जान्छ कि पन्साएर जान्छ, कुचो लडाइदिने गर्थ्यो अरे क्या।
सरी,
भनेको त्यो चाहिँ के हो भने देखेको काम गर्छ कि गर्दैन भन्ने कुरा हो।
होइन यो
सो अगाडि काम राखिदिएको छ भने त्यो चाहे दया दाई होस्, चाहे मेरो ना होस्, या म हुँ, या दाई आफै हो, या शैलेन्द्र दाई हो, अर्कोको रेस्पोन्सिबिलिटी हो भने पनि हामी गरिदिन्थ्यौँ कि।
गर्दिनँ गर्दिनँ गर्दिनँ।
सो टिम त टिमै हो नि त,
सबै
जस्तो स्पोर्टको भाइहरू हुन्छ, कति मिहिनेत गरेर हुन्छ नि, त्यो चियाको कप त परतिर साह्रो के फरक पर्छ, अराइराख्नुपर्छ र भने त्यस्तो त छैन हाम्रोमा।
के फरक पर्छ र?
त्यो चाहिँ सुन्दर छ। म मेरो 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 कारणले
फ्यामिली जस्तै छ।
ल, यो तपाईँको समग्र टिमको कारणले गर्दा हो।
मात्रै होइन है, त्यो चाहिँ युनिटै त्यस्तो काइन्डली भएको।
सो टिमको हुर्काइ नै त्यसरी भएको छ।
अब
देखेको काम गर्नुपर्छ है, आफ्नो काम हो है, घरको काम हो है, टिमको काम हो है भन्ने चाहिँ सबैलाई छ।
यति होइन युनिटीमा होइन घरको काममा परिवारमा विश्वास गर्ने मान्छे यहाँहरूको अब उपेन दाईको चाहिँ यो टिम र घर परिवारसँगको खटपटका खबरहरू अलिक बाहिरिन्छन् नि।
के छ र त्यस्तो?
ए छैन हौ त्यस्तो। तपाईँले त्यो राम सरको कथा गर्नु होला। राम सर त मेरो यो सिनेमा क्षेत्रले पुर्याउने मेरो एउटा ऊ नै हो। राम सरको सङ्गत नहुन्थ्यो त म फिल्ममै आउँदिनँ थिएँ। काठमाडौँमा सस्टेन गराउने नै राम गुरुङ हो मलाई। राम गुरुङ नभएकोमा म काठमाडौँ बस्दिनँ थिएँ। अनि मेरो सानसानो घरेलु ब्याङ्क थियो, पैसा नकमाउँदा पनि घरेलु ब्याङ्क भन्ने हुँदैन, माग्ने ठाउँ भनेको एक ठाउँ राम गुरुङ थियो मेरो, जो मेरो भाइ जस्तो पनि साथी जस्तो पनि ऊ पनि। झगडा हुन्थ्यो त पैसाको मामलामा हुने कुरा पनि होइन, त्यो झगडा नै भएको भए पनि त्यो पैसाको मामलामा चाहिँ झगडा हुँदैन थियो। उसले मागेको जति म दिइहाल्थेँ, मलाई मागेको मलाई दिइराखेकै हो सधैँ पनि। त्यो चाहिँ नराम्रो कथा आएको हो बजारमा। कुरा चाहिँ के हो भने चाहिँ भएको चाहिँ के हो भने हामी उहिलेदेखि नै फरक फरक कम्पनी चलाउने भनेर मन जारी त 19मा हो नि त सुरु भएको। 19मै चाहिँ मैले कम्पनी रजिस्टर गर्नु खोजेको हो। अनि त्यो सिनेमा आर्टमा चाहिँ त्यो बहुल थियो, बहुल हाम्रो धेरैजनाको सेयरिङमा थियो। त्यो चाहिँ निर्णय गर्नु चाहिँ गाह्रो हुने हुँदा अनि त्यो चाहिँ उ गरेर के भन्छ, अनि अर्को संस्था दर्ता गरौँ अनि कबड्डी 3 बनाउँ, त्यस पछाडि यो कबड्डी 3 पछाडि तपाईँ यो बाँसुरी चलाउनु तपाईँको अन्डरमा, अनि हामी चाहिँ उ गर्छौँ भन्नुभयो। अनि बाँसुरी चाहिँ के भएको हो भने पछि चाहिँ प्रोपर्टीहरू जोडियो त्यो उमा। अनि मैले राम सरलाई नै भने म अर्को कम्पनी दर्ता गर्छु, यो तपाईँ नै राख्नु, किनभने संयुक्त कम्पनीमा झमेला हुने रहेछ नि त भन्ने सिनेमा आर्टमा भोगेपछि चाहिँ हामीले उहाँलाई दिएर मैले कबड्डी फिल्म्स दर्ता गरेको हो कि। अनि सुटिङको बेला चाहिँ फेरि त्यो मनसारा चाहिँ उमा सेड्युलमा नभएर भएको होइन, डिग्री मेला चाहिँ मङ्सिरसम्म सक्ने भन्ने थियो, तर विविध कारणले चाहिँ माघमा
सेम टाइममा विविध कारण
कलाकार
आइपुग्यो
पनि रङ्गेली थियो नि,
बिरामीहरू है, रङ्गेली अनि ऊ पनि बिरामी हुनुहुन्थ्यो नि त हाम्रो प्रकाश
रङ्गेली थियो प्रकाश।
रङ्गेली पनि बिचमा घुस्रियो अनि टाइम
सर पनि।
त्यसो हुँदा चाहिँ मेरो चाहिँ टाइम मासिने भयो नि त।
म्यानेज गर्नलाई गाह्रो भएको थियो।
म त कि त वैशाख जेठमा जानुपर्ने भयो, अनि फिल्म कहिले सो गर्नु पऱ्यो मङ्सिर दसैँ तिहार, दसैँ तिहार त चटारोमा छ। अनि म अलिक पछाडि सरेर जेठमा गरौँ भनेको वर्ल्ड कप छ क्रिकेटको, भर्खर नेपाल 8-10 वर्ष पछाडि पुगेको, म फिल्मका चाहिँ कहाँ चलाउँ। अनि त्यसो भएको कारण चाहिँ सुटिङ सँगसँगै भएको कारण अलिकति भएको हो।
त्यो
त्यो होइन, हामी सधैँभरि फोनमा गफ गरिबस्छौँ।
हामीले देख्दा पनि त एउटै परिवार हो क्या।
अनि अर्को कुरा चाहिँ यस्तो भएको सेम फेरि दुइटैको प्रोजेक्ट रन भएपछि उहाँ आफ्नै काममा व्यस्त, मैले पनि साथीहरूसँग सल्लाह गरेँ, अफिसमाथि काठमाडौँ नजाउँ यतै तल भनौँ, तल घर छेउमा राखियो, काठमाडौँ आउनै कम भयो के।
यस्तो भएको हामीले देख्दा त हामी एउटै परिवारबाटै हुर्केर आएको हो, त्यो पनि आफ्नै परिवार हो। यदि परिवार आफ्नो नहुन्थ्यो भने किन दुईवटा कम्पनीको नाम राख्थ्यो र? अहिले पनि ब्यानरमा हेर्नुभयो भने एकातिर कबड्डी एकातिर बाँसुरी नै छ। डिग्री माइलामा हेर्न जानुभयो भने पनि कबड्डी र बाँसुरी नै देख्नुहुन्छ तपाईँले। भनेपछि त त्यहाँनिर त्यस्तो तुस हुन्थ्यो भने किन बस्थ्यो होला र? अनि सन्तानहरू धेरै भइसकेपछि छरपष्ट भएर काम गर्दो रहेछन्, परिवारमा पनि त त्यही हुने हो नि त, होइन?
होइन, यस्तो नि त, सन्तानहरू चाहिँ छरपष्ट हुन्छन् तर अभिभावकहरू त छरपष्ट हुँदैन नि त।
अरे यस्तो
यहाँ अभिभावकहरू छरपष्ट भयो भन्ने
यस्तो हो।
हुन्छ नि त, होइन होइन, यस्तो यस्तो हो, जस्तो
चित्त दुखाइ भयो कि आम जनतामा चाहिँ, किनभने रामबाबु दाई, उपेन्द्र दाई लगायत अब सिनेमा आर्ट्स अर्को जानुभयो, उहाँहरू त अभिभावक हो नि त खासमा। सन्ततिहरू त त्यहाँबाट उत्पन्न भएका सन्ततिहरू बिच छुट्टा छुट्टै सहकार्य थियो भने त्यति धेरै गुनासाहरू जन्मिँदैन थियो होलान्।
यो चाहिँ I think ऊ पनि होला, जसरी न्युज सम्प्रेषण भयो त्यसमा पनि ठुलो हात छ क्या।
यस्तो छ हो।
यो चाहिँ उहाँहरूलाई नसोधिकन यसो हेरेर अज्युम गरेर चाहिँ ठक्क लेखिदिएपछि अडियन्समा त्यही पुग्यो।
सबभन्दा मुख्य कुरा त मैले मेरो होइन,
अन्तत दोषी हामी नै रहेछौँ।
होइन।
तपाईँ किन दोषी दिने?
मैले मेरो परिवारको स्ट्रक्चरको कुरासँग जोड्न चाहेँ क्या यसलाई। यस्तो यसलाई चाहिँ अलिकति राम्रो गाइडेन्स गर्नु पऱ्यो, म यसलाई लिएर हिँड्छु है भनेर मेरो बुवाले काठमाडौँ आएर सुरु गर्नुभयो, आमा भाइलाई लिएर गाउँमा बस्नुभयो। अब यहाँ चाहिँ धुर पस्ने मान्छेहरू, अनि होइन बुढाले छोड्यो कि क्या हो तपाईँलाई, होइन अर्को बुढी लिएर बसेको छ कि क्या हो काठमाडौँमा भनिदिने मान्छेहरू जन्म भए जस्तै मान्छे प्रेम पनि चाहन्छ अनि प्रेमलाई फुटेको हेर्न पनि चाहँदो रहेछ क्या, होइन?
आगो सल्काउनेहरू,
अनि त्यो फुटेको हेर्न चाहनेहरू को चाहिँ चलखेल भएको हो कि जस्तो मात्रै बुझेको हो। मैले यसरी बुझ्दा त मलाई बाउले लिएर यहाँ पढाइराखेको, घरमा आमाले घर रेखदेख गरिराखेको जस्तो स्ट्रक्चरमा मात्रै सोध्छु बाँसुरी र कबड्डीलाई त, त्योभन्दा पर गएर त मैले त देखेको छुइनँ।
भाइ हुर्काइराखेको।
म आफ्नो परिवारको हिसाबले, किनभने म त्यहाँ पनि जोडिएर काम गरिरहेको छु, हामी त सँगै नै छौँ दाजुले भने जस्तो। र मैले देख्दा पनि राम दाई र उपेन्द्र दाई त सँगसँगै नै देखेको हो, होइन? र अहिले पनि सँगसँगै नै देखिरहेको छु।
ल यति भएपछि दर्शकलाई केही छ दाइ?
छैन हजुर,
छैन होइन, क्लियर होस् भन्ने अन्तिम प्रश्न अनि बिदा हुन्छौँ हामी।
हस् हस्,
यहाँहरू तिनैजनाले आफ्नो जीवनमा आफ्नो आफ्नो ठाउँमा रहेर आफूले आफूलाई बनाउनको लागि र यो स्थान हासिल गर्नको लागि ठुलो सङ्घर्ष गर्नुभएको छ। दुर्घटना घट्यो होइन,
त्यो अलिकति ढल्न खोज्यो एउटा, त्यसको खुट्टा
ठुलै दुर्घटना घट्न लाग्यो त्यहाँ।
चक्कामा थोरै समस्या आयो। जीवन चक्र पनि यही हो, ब्यालेन्स भएन भने हालत त्यस्तै नै हुन्छ होइन।
समस्या। हजुर,
सो आफ्नो आफ्नो स्थानमा अहिले हुनको लागि जुन मेहनत, जुन सङ्घर्ष यहाँहरूले गर्नुभएको छ र आज जुन सफलताको स्वाद चाखिरहनु भएको छ, फर्केर कसरी हेर्नुहुन्छ आफ्नो यो यात्रालाई?
त्यही भएर
दाइ फेरि यसरी हेर्छु नभन्ने।
मलाई एकदमै सुन्दर लाग्छ फर्केर हेर्दा, किनभने त्यति असहजताहरू हुन्थेनन्, त्यति सङ्घर्ष हुन्थेन भने यो प्राप्ति पनि हुन्थेन। र यसरी बोझिलो अलिकति जिम्मेवारी बोध भएको मान्छे पनि होइन्थेन होला। सो यी सबै कुराहरूले मान्छे बनाउँदैछ, मान्छे बन्ने यात्रामै छौँ र असल मान्छे बन्न सकियोस् भोलिका दिनमा पनि, त्यति नै लाग्छ मलाई चाहिँ।
उपेन्द्र दाइले?
जे होस्, सबै कुरा इतिहासदेखि सिक्ने त हो नि। गल्ती गरिएको ठाउँहरू सम्झिराख्ने, अरूको गुणहरू सम्झिराख्ने, अरू आफ्नो ऊहरू ठेस लागेकोहरू याद गरिराख्ने, इतिहास चाहिँ फेरि नदोहोऱ्याउने अनि सम्झिनुपर्छ। अघि चाहिँ एउटा इन्टरभ्यूमा चाहिँ म विगत फर्किन चाहन्न भन्ने, बाँच्नुको लागि चाहिँ फर्किन चाहन्न म, तर विगत चाहिँ सम्झिराख्छु। मैले के के गल्ती गरेँ, मैले के के बोलेँ, मैले के कहाँ काम बिगारेँ, फेरि म के कुरामा सचेत रहनुपर्छ भन्ने कुरा चाहिँ विगतले गाइड गर्छ क्या तपाईँलाई। अनि विगत चाहिँ भुल्नु हुँदैन आफ्नो मान्छेले।
अब यो मिरुनालाई चाहिँ फेरि कहिल्यै यी आरोपहरूले छोडेनन्। जाँदा जाँदै यही एउटा प्रश्न भयो, अर्को थप्छु तपाईँलाई। एक समय जति सिनेमा गरे पनि चलिन भने होइन, अहिले भन्ने बहाना के रहेछ भने कि दया ह्याङराई कि यही एउटै टाइपका स्टोरीहरूका सिनेमाभित्र मात्रै मिरुना, त्योभन्दा बाहिर खोइ त। यो आरोप त्यति धेरै सुन्नु त हुन्न होला, अहिले त फुर्सद पनि छैन खास होइन, पढ्न पनि भ्याउनुहुन्न होइन, के लाग्छ?
हजुर, मलाई त रमाइलो लाग्छ होइन। त्यो अघिको कुरामा चाहिँ पास्टको कुरा गर्दाखेरि मलाई जति जे जे एक्सपिरियन्स गर्न पाएँ, जस्तो जस्तो मान्छेहरू भेटेर जो जोबाट सिक्न पाएँ होइन, मैले सबै लाइफलाई नै लर्निङको रूपमा लिन्छु कि जहिले पनि हेर्दाखेरि त्यो कुरा नभएको भए मेरो लाइफमा म अहिले यो मान्छे हुँदिनँ थियो होला। करियरको त अब त्यो फाल्टै कुरा गरौँ होइन, एज अ इन्डिभिजुअल मलाई चाहिँ as a human being individually grow गर्न मन छ। जति सक्दो मेरो होराइजन्सहरू अझै वाइडर होस्, अझै धेरै किसिमको मान्छे भेटोस् होइन, धेरै मान्छेबाट सिकोस् जस्तो लाग्छ। त्यो भएर चाहिँ पहिलाको एक्सपिरियन्सहरू चाहिँ एकदमै म त त्यो एक्सपिरियन्सहरूप्रति आभारी छु क्या। इभन त्यो अब करियरमा मुभी सुरुमै मेरो मुभी चलेको भए अर मैले हुन्छ नि त्यस्तो भएको भए मेबी एप्रिसिएट गर्दिनँ थिएँ कि अझै त्यति धेरै मेहनत गर्दिनँ थिएँ कि जस्तो पनि लाग्छ हो होइन।
हो त नि, हो त नि।
त्यही त्यो फिल हुन्छ। अनि अब यो आरोप उसको कुरामा त मैले त्यो सुने पनि, मलाई कसैले आएर भने पनि मैले त्यसलाई त्यस्तो खासै ध्यान दिन्न होइन। म त यतिमै खुसी छु कि मैले दया दाई जस्तो एक्टरसँग काम गर्न पाइरहेको छु, अनि जुन जुन क्यारेक्टरहरू निर्वाह गरिरहेको छु त्यो सबै भूमिकाहरू मैले नदेखिएको न रियल लाइफमा भोग्नै नपाउने कुराहरू हो नि त। सो त्यो चाहिँ मैले रिलमा भए पनि भोगिरहेको छु, अनि त्यस्तो महिलाहरूलाई चाहिँ मैले रिप्रेजेन्ट गर्न पाइरहेको छु भन्ने लाग्छ। अनि अर्को चाहिँ यो सेम टाइपको स्टोरी हुन्छ नि, सेम टाइपको क्यारेक्टर भन्दा चाहिँ त्यो चाहिँ I think हामीले हाम्रो हेर्ने नजरिया बदल्नुपर्छ जस्तो लाग्छ कि। जहिले पनि मैले सुन्छु ए गाउँको महिलाको क्यारेक्टर गर्यो, लुङ्गी लायो यस्तो भन्नुहुन्छ होइन, तर त्योभन्दा बढी छ नि त हाम्रो त्यो युनिफर्मले अर लुक्सले होइन कि इमोसनले। अनि अब गाउँलाई हेर्ने नजरिया चाहिँ हाम्रो सहरको मान्छेहरूले चाहिँ बदल्नुपर्छ जस्तो लाग्छ कि। सहरको मान्छेहरू बोरिङ देख्छु म त बरु, एउटै सबैजना हुन्छ नि, एउटै लाएको छ, एउटै कुरा गरेको छ, एउटै काम गरेको छ। त्यहाँ हेर्ने हो भने त मैले इच एन्ड एभ्री क्यारेक्टरमा एउटा समुदायलाई, एउटा क्षेत्रलाई रिप्रेजेन्ट गर्न पाएको छु नि त। अनि त्यहाँबाट मैले रिप्रेजेन्ट मात्रै गरेको होइन, मैले धेरै सिकेको छु कि उल्टै त्यो मान्छेहरूले जे भने पनि मलाई त यति सिकिरहेको छु, कस्तो त्यो हुन्छ नि, आफूलाई चाहिँ खुसी लागिरहेको हुन्छ। अस्ति भर्खर अब घर ज्वाइँमा गएर टकसेरा भनेको इमेजिनै गर्न नसक्ने ठाउँ हो, मैले कहिले पुग्छु भनेर होइन। त्यहाँको मगर समुदायको, अब जारी मन्सराबाट लिम्बू समुदायको, नाङ्गो गाउँमा तामाङ समुदाय गरेँ होइन, थारू समुदाय अस्ति रङ्गेलीबाट, त्यो सबै गर्न पाउँदा म त एकदमै खुसी छु। त्यो आउँदा पनि मलाई त्यो आरोपहरू आउनु पनि खुसी लाग्छ कि सोच्न बाध्य बनाउँछ। जस्तै तपाईँले अहिले सोधेपछि बल्ल ए अन्त यस्तो यस्तो पनि हो भनेर रिफ्लेक्ट हुन्छ नि त, त्यो चाहिँ रमाइलो लाग्छ।
रमाइलो सोच्न र महसुस गर्नको लागि चाहिँ वैशाख 21 मा मनसारा हेर्नुपर्छ। यहाँहरू तिनजना उपस्थित नै मनसाराको प्रतिनिधि पात्र भएर धेरै मैले मनसारा भन्दा पनि अरू बाह्य टपिकहरूलाई पनि घुसाउने कोसिस गरेँ, किनभने यहाँहरू आइसकेपछि मनसारा आफै उपस्थित भयो। यहाँहरू तिनैजनालाई सफलताको शुभकामना। अब धेरैवटा अन्तर्वार्तामा भन्नुहुन्छ वैशाख 21 आउनुहोस्, हाम्रो काम हेर्नुहोस्, सिनेमा हेर्नुहोस्। आज नभनी बिदा हुन त हामी होइन। ल, thank you, thank you so much,
हुन्छ हुन्छ,
ए
thank you.
हस् हस् हस्।
यति मुक्त गरिदिनु भयो।
Thank you for seeing us.